भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग भक्तपुर नगरपालिकाको अध्ययन अवलोकनका लागि आउनुभएका दार्चुलाको अपि हिमाल गाउँपालिकाका अध्यक्ष श्री भक्तसिंह ठेकेर बोहरा सहितको टोलीले भक्तपुर नगरपालिका सभाकक्षमा सोमबार भेट गर्नुभयो। भेटको क्रममा भक्तपुर नगरपालिका प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाईको क्षेत्रमा गरिरहेको कार्य देशकै निम्ति उदाहरणीय रहेको बताउँदै भक्तपुर नगरपालिकाले नगरलाई पर्यटकीय गन्तव्य बनाउन मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म भक्तपुर महोत्सव आयोजना गरी देश विदेशका करिब 8 लाख आन्तरिक र बाह्य पर्यटकहरूले महोत्सव अवलोकन गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय तह अनुसार विविधता हुने बताउँदै भक्तपुर नगरको विशेषता सांस्कृतिक र ऐतिहासिक सम्पदायुक्त पर्यटकीय नगर भएकोले यहाँको प्रमुख आम्दानीको स्रोत पर्यटन रहेको बताउनुभयो। त्यस्तै अपि हिमाल गाउँपालिकाका अध्यक्ष बोहराले अपि हिमाल गाउँपालिका क्षेत्रफलको हिसाबले भक्तपुरभन्दा ठूलो भए तापनि जनसङ्ख्याको हिसाबले थोरै जनसङ्ख्या भएको पालिका र हिमाली जडीबुटीको प्रचुर सम्भावना भएको गाउँपालिका भएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा गरिरहेको कार्य अन्य स्थानीय तहको लागि उदाहरणीय रहेको बताउनुहुँदै भक्तपुर नगरपालिकाले मौलिक शैलीमा पुरातात्विक सम्पदा निर्माण गर्न अपि हिमाल गाउँपालिकाका प्राविधिकहरूलाई सो सम्बन्धी तालिम दिई सहकार्य गर्न सकेमा उपयुक्त हुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणमा गरिरहेको कार्यबारे प्रस्तुतिकरण देखाउनु भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो, वडा नम्बर 8 का वडाध्यक्ष कृष्णप्रसाद कोजु र भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई लगायत जनप्रतिनिधि र कर्मचारीहरूको उपस्थिति रहेको थियो।